नमस्कार, यहाँलाई स्वागत छ होराइजन मिडिया एन्ड टिभीको प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक विजय केसीको तर्फबाट। समाजमा छरिरहेका विभिन्न क्षेत्रका हस्तीहरूलाई यस कार्यक्रममा निम्त्याउने क्रममा आज हामी साङ्गीतिक क्षेत्रका एक होनहार, एक कर्मशील यस्तो योद्धालाई हामी यस कार्यक्रममा निम्त्याउँदैछौँ। उहाँले विगत 5-6 वर्षदेखि नै यस क्षेत्रमा आफ्नो तन मनका साथमा लागि पर्नुभएको छ र यस क्षेत्रमा उहाँ सङ्घर्षकै क्रममा हुनुहुन्छ र केही दिनदेखि राम्रो राम्रो काम पनि गरेर यहाँहरूको सामुमा ल्याइसक्नु भएको छ र उहाँलाई आज यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र उहाँसँग भएका विभिन्न किसिमका खुबी र उहाँको व्यक्तिगत जीवनसम्म सँगको सम्बन्धित कुराहरूलाई पनि यहाँहरूको सामुमा हामीले प्रस्तुत गर्ने नै छौँ। आजका हाम्रा पाहुना अतिथि नम्रता पौडेलजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नम्रताजी यहाँलाई।
धन्यवाद। आजको यो अन्तर्वार्तामा बोलाएर मेरो मनमा लागेको दुई चारवटा कुराहरू भन्ने मौका दिनुभएकोमा मनैदेखि नै धन्यवाद भन्न चाहन्छु।
अनि कस्तो कस्तो फिल भइरहेछ त?
एकदम एक्साइटेड, एकदम रमाइलो लागिरहेछ। हजुर।
हामीले पनि तपाईँलाई ल्याउनको लागि धेरै कोसिस गऱ्यौँ, तर के गर्ने, तपाईँको व्यस्तताको टाइमले गर्दाखेरि अब हामीले पनि चान्स नपाउने होइन। आज धेरै उहाँले टाइम मिलाएर आउनु भएको छ है दर्शक श्रोताहरू।
त्यस्तो होइन, कहिलेकाहीँ कामको सिलसिलामा।
के छ हालखबर? सन्चै हुनुहुन्छ?
एकदमै आराम छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजकल त्यही म्युजिक फिल्डमा इन्भल्भ छु, अलिअलि सुटहरू गर्दैछु, फोटोसुट, म्युजिक भिडियोहरू गर्दैछु रिसेन्टली भर्खर।
मान्छे पनि राम्रै हुनुहुन्छ होइन, कामहरू पनि राम्रै आउँछ होला नि त होइन, आइरह होला अहिलेसम्म होइन?
राम्रै त ठिकै छु होला, तपाईँको हेर्ने नजर राम्रो होला जो मलाई राम्रो देखिरहनु भएको छ।
मैले भन्दा पनि दर्शक श्रोताहरूले भनिराख्नु भएको छ।
त्यो म यही भन्न चाहन्छु कि फुलको आँखामा फुलै संसार हो कि दर्शक श्रोताबिनको आँखा राम्रो, हेराइ राम्रो होला र सबैलाई राम्रो देख्नुभयो होला नि त।
हो, यो पनि उहाँले सही भन्नुभयो है। अब मेरो अब दर्शक जस्तै मेरो पनि आँखा राम्रै भएर होला, म चाहिँ उहाँले राम्रै देख्छु।
हजुर, धन्यवाद त्यसको लागि।
अनि आजभोलि अहिले तपाईँको फिलहाल काम चाहिँ नि कुन काममा व्यस्त हुनुहुन्छ अथवा के काम तपाईँको आयो भर्खरै?
अस्ति भर्खर मेरो एउटा दोहोरी, रक दोहोरी टाइपको गीत रिलिज भएको थियो यो 20 गते नै।
ए हजुर,
अनि अब नेक्स्ट प्रोजेक्टहरू पनि हेर्दैछु, हेरौँ।
भनेपछि एउटा मोडर्न टाइपको दोहोरी गीत।
हजुर हजुर, त्यस्तो खालको।
अनि यसमा हाम्रो जस्तो अब सिङ्गरहरूमा को को हुनुहुन्छ?
सिङ्गरमा हाम्रो भूपेन्द्रजी हुनुहुन्छ, एकदमै सोलको धनी।
हजुर, ए
त्यसपछि फिमेलमा हुनुहुन्छ सुमित्राजी, अनि हाम्रो डिरेक्टरमा हुनुहुन्छ नरेन्द्रजी। एकदमै राम्रो, एकदमै रमाइलो, एकदमै गुड टिम, एकदम गुड इन्भाइरोमेन्टमा काम सकिएको थियो, एकदम रमाइलो भयो, एकदम रमाइलो।
जस यहाँलाई चाहिँ रमाइलो लाग्यो।
वेदरले एकदम च्यालेन्ज दिइरहेको थियो जाडो सिजनमा, जाडोमा, त्यही पनि आउटपुट राम्रो भएको कारणले गर्दा एकदम सेटिस्फाइड।
नम्रताजी, म एउटा कुरा तपाईँलाई सोध्न चाहेँ होइन, जस्तो काम त यहाँले गर्नुभयो होइन, तर यो टिममा तपाईँलाई एउटा भन्छ नि कसरी एउटा आयो तपाईँलाई, अब यो टिमको कुरा कसरी आयो भिडियो गर्ने भनेर?
हजुर। यो टिम चाहिँ मेरो लागि टोटल्ली नै न्यू हो, तर मेरो कृपा प्रडक्सनमा हाम्रो कृष्ण भट्टराईजी हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो राम्रो फ्रेन्डसिप थियो। पहिला पनि मैले एउटा म्युजिक भिडियो उहाँको प्रडक्सन हाउसबाट गरेको थियो।
ए
अनि अहिले नयाँ गीत आएर उहाँले चाहिँ यो गीतको लागि चाहिँ नम्रता बहिनी ठिक हुन्छ है, नम्रता चाहिँ ठिक हुन्छ है भनेर सोचेर मलाई अफर गर्नुभयो।
हजुर, हजुर,
मैले नि नाइ भन्न सकिनँ, गीत सुन्दा राम्रो लाग्यो, त्यसैले मैले ओके भने।
ए ठिक छ। मैले यहाँको कुरालाई चाहिँ नि यहीँ राख्न थालेँ होइन।
हजुर।
म एकछिन तपाईँको लागि सरप्राइज छ, हामी यसै म्युजिक भिडियोका हाम्रो डाइरेक्टर सरलाई पनि बोलाउन चाहन्छौँ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यस म्युजिक भिडियोका हाम्रो डाइरेक्टर, उहाँ पनि साङ्गीतिक क्षेत्रमा फिल्म निर्देशकदेखि लिएर उहाँ कमसेकम पनि 60-70वटा म्युजिक भिडियोमा डाइरेक्सन गरिसक्नुभएका, आधुनिक तथा लोक म्युजिक भिडियोमा डाइरेक्सन गरिसक्नुभएका हाम्रो डाइरेक्टर नरेन्द्र धामीजीलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद विजयजी।
सन्चै हुनुहुन्छ?
सन्चै, अनि हजुरले?
ठिक छ एकदम, यहाँहरूको माया आशीर्वादले जे होस् आजको दिनसम्म सकुशल छ भनौँ होइन। अब यस्तो हो क्या नरेन्द्रजी होइन, अब यो कार्यक्रममा चाहिने मोडललाई मात्रै बोलाएर अलिक मजा भएन कि, अब डाइरेक्टरलाई बोलायो भने के राम्रो हुन्छ कि होइन, अब अलि अझै हामी विस्तृतमा केही कुराहरू गर्छौँ कि भनेर हामीले यहाँलाई पनि कार्यक्रममा स्वागत गऱ्यौँ होइन, खासमा चाहिँ होइन।
भन्नुहोस् न।
भइहाल्यो, बिहाइन्ड the scene पनि धेरै स्ट्रङ हातहरू हुन्छ नि त, त्यही भएर।
हजुर, अनि नरेन्द्रजी एउटा कुरा के भन्नु भनेदेखि काम त यहाँले धेरै गरिसक्नुपर्छ, अगाडि काम पनि यहाँहरूको हामीले हेरिसकेका छौँ होइन।
हजुर।
मुभीदेखि लिएर म्युजिक भिडियोमा मलाई लाग्छ तपाईँ 15-20 वर्षै भइसक्यो होला इन्डस्ट्रीमा काम गर्न लागेको होइन।
हो, एकदम।
मान्छे मात्र सानो हो नि त उहाँले पनि, काम धेरै गरिसक्नु भएको छ होइन। अनि यति हट नायिकालाई होइन यो म्युजिक भिडियोमा तपाईँले राख्दाखेरि अनि कसरी काम गराउन सक्नुभयो त, कसरी गर्नुभयो त? यसो तपाईँको हुन्छ नि मनको कुरा पनि हाम्रो दर्शक श्रोताहरूलाई सेयर गरिदिनु पर्यो।
विजयजीलाई स्पष्ट मैले के गरौँ भने होइन, काम मैले गराउने होइन, उहाँको प्यासनले काम गराउने हो। उहाँमा चाहिँ प्यासन थियो त्यो, र उहाँले चाहिँ काम गर्छु म राम्रो गर्छु भन्ने उहाँमा एक किसिमको विश्वास थियो। त्यो विश्वासले नै काम गरे हो। सायद मैले गराएको हो र जस्तो लाग्छ मलाई।
ल हजुरले भनिदिनु पर्यो होइन हाम्रो दर्शक श्रोताहरूलाई एकदमै सुन्नको लागि उहाँहरू पनि आतुर हुनुहुन्छ होइन। हाम्रो डाइरेक्टर सरसँग अब उहाँ त एकदम सिनियर हुनुहुन्छ होइन, यत्रो इन्डस्ट्रीमा काम गरेको मान्छे, उहाँसँग काम गर्दाखेरिको तपाईँलाई अनुभव कस्तो रह्यो?
मैले फर्स्ट टाइम उहाँसँग काम गर्दा पनि उहाँ एकदम सहज, एकदम राम्रोसँग बिहेभ गर्ने, एकदम यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर म नयाँ भए पनि होइन उहाँसँग मैले फर्स्ट टाइम काम गर्ने एकदम गुड इन्भाइरोमेन्ट क्रिएट गर्ने होइन।
हजुर।
मलाई यस्तो लाग्यो कि उहाँसँग म फर्स्ट टाइम काम गरिरहेको छु भन्ने अनुभवै भएन कि, लाइक पहिल्यैदेखि काम गरिरहेको फ्यामिली टाइपको फ्रेन्ड्स टाइपको बिहेभियर गर्नुभएको कारणले गर्दा एकदम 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 राम्रो, एकदम राम्रो इन्भाइरोमेन्ट भयो।
नम्रताजीलाई मैले एउटा कुरा सोधेँ होइन, हाम्रो नरेश सरलाई चाहिँ गाह्रो नमानिदिनु होला होइन, यो इन्डस्ट्रीमा धेरै डाइरेक्टरहरू अलिकति फ्लटी टाइपका हुन्छन् नि होइन, होइन
ठिक छ, केही छैन।
हजुर हजुर।
त्यसै कारणले उहाँले त्यस्तो यताउता केही अब त्यस्तो नराम्रो होइन एकदम हुन्छ नि होइन, अलिकति मोडल भनिसकेपछि त यसो होइन गर्ने केही प्रयास गर्नुभयो कि भएन? उहाँको अगाडि सोधिरहेको छु फेरि।
एउटा कुरा यस्तो हो कि अब फर इक्जाम्पल दिन्छु होइन, एउटा डक्टरले 10वटा अपरेसन गर्यो तर 9जना बाँच्यो 1जना मऱ्यो भने पनि मान्छेहरूले चाहिँ के हेर्छ भने 9जना अपरेसन गरेर बाँचेको मान्छे हेर्दैन कि 1जना माऱ्यो भनेर he's not a good doctor भन्ने सोच्छ कि।
हजुर।
यो इन्डस्ट्री पनि त्यस्तै हो, एक दुईजनाले नराम्रो भन्ने बित्तिकै होइन मान्छेले नेगेटिभिटी मात्रै देख्छ कि, तर उहाँमा त मैले त्यस्तो केही पनि पाएको छैन अहिलेसम्म।
नाइस। भनेपछि उहाँ एकदमै सभ्य सिधा होइन, स्वच्छ होइन, नारीलाई इज्जत गर्ने डाइरेक्टर हुनुहुन्छ।
एकदम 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 सफा स्वच्छ, एकदम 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 एकदम
थाहा पाउनुभयो नि हजुरहरूले पनि, उहाँले नारीलाई एकदम इज्जत गर्नुहुन्छ।
नारीको इज्जत पनि गर्नुपर्छ,
यो कुरा मैले होइन हाम्रो नम्रताजीले भनिसक्नु भएको छ होइन।
एकदम।
अब यहाँले पनि हाम्रो डाइरेक्टरलाई काममा हायर गर्न चाहनुहुन्छ भने प्लिज welcome.
अनि हजुरले चाहिँ इज्जत गर्नुहुन्न।
मैले पनि गर्छु, किन नगर्ने होइन, मैले गर्नु परिहाल्यो नि होइन, गरेर त मैले उहाँलाई यस कार्यक्रममा बोलाएको छु होइन। अनि नरेश सर, अब तपाईँले पनि आफ्नो उहाँलाई चाहिँ यस कार्यक्रममा राखेर तपाईँको म्युजिक भिडियोमा डेब्यू गराउनु भयो, डेब्यू गराएपछि तपाईँलाई एउटा हुन्छ नि काममा कतिको सहज भयो अथवा कतिको तपाईँलाई एकदम हुन्छ नि नयाँ, अब तपाईँको लागि त नयाँ हो नि त उहाँ त कमसेकम होइन, नयाँ गराउँदाखेरि एउटा प्याटर्न सिङ्क्रोनाइज कतिको टिममा मिल्यो, के भयो कस्तो भयो, यसो सेयर गरिदिनु नि यहाँको कुराहरू।
ल भन्नुहोस् त्यो दिनको अनुभव।
उहाँ पनि एकदमै इमान्दारी, कामप्रति इमान्दारिता भएको मान्छेसँग काम गर्न सहज नै हुन्छ। कामप्रति इमान्दारिता भएको भएर मलाई त्यस्तो गाह्रो महसुस चाहिँ भएन। तर मलाई चाहिँ के लागिरहेको थियो भने मेरो आफ्नो इन्डिभिजुअल फिलिङ्स के भइरहेको थियो भने जब त्यस्तो जाडोमा होइन, अनि साँझसम्मको सुटिङ थियो, त्यस्तो जाडोमा पनि एउटा सानो सानो लुगामा चाहिँ काम गरिरहेको देखेर अनि चाहिँ त्यो टेक आउँदाखेरि चाहिँ मजाले त्यो हुन्छ नि एउटा त्यो इनर्जी पनि पुरै त्यो चाहिँ बुलन्द थियो कि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई के फिल भयो भने यो धेरै जस्तोले चाहिँ के भन्छ भने मलाई जाडो भइसक्यो, यो भइसक्यो, त्यो भइसक्यो भन्छ कि अलिकति असहज वातावरण,
अलिकति भन्छन् नि अहिले नखरा, लेडिजहरूको त अहिले नखरा बढी हुन्छ नि होइन।
त्यो चाहिँ असहज वातावरण हुन्छ। तर मैले उहाँमा त्यस्तो पाएन। यसको मतलब उहाँमा त्यो प्यासन छ भन्ने कुरा बुझ्नुपर्छ र एउटा चाहिँ कामप्रतिको लगाव भन्छौँ हामी, इमान्दारिता, त्यसले गर्दाखेरि नै मान्छेलाई माथि पनि पुर्याउने हो। त्यो भएको भएर चाहिँ मलाई त्यति गाह्रो चाहिँ भएन। उहाँले सजिलै तरिकाले त्यो मेरो कोडिङ पनि बुझ्नुभयो अनि सबैको एज अ होल टिमको चाहिँ उहाँले कोडिङ चाहिँ बुझ्नुभयो। किनभने उहाँलाई चाहिँ नयाँ भन्न चाहिँ मिल्दैन होइन, उहाँ चाहिँ पहिल्यैदेखि त्यो चाहिँ गरेर आएको भएर चाहिँ केही सहज भएको होला भने, टोटल्ली न्यू भएको भए त सायद अप्ठ्यारै पर्थ्यो होला।
होइन गाह्रो नै हुन्छ होला होइन। ठिक छ, उहाँले त्यति धेरै तारिफ गर्नुभयो होइन, अब उहाँले गरेको तारिफ हाम्रो दर्शक श्रोताहरूले पनि सुनिराख्नु भएको छ होइन, यति ब्युटिफुल यति राम्री मोडल होइन, त्यसमाथि चाहिँ हाम्रो डाइरेक्टरले यति धेरै तारिफ गर्नुभयो होइन। अब उहाँको तारिफ सुन्दाखेरि तपाईँलाई कस्तो फिल भइरहेको छ?
अभियसली राम्रो लाग्छ नि, त्यो त ह्युमन नेचर हो नि, तारिफ सुन्दा राम्रो लागिहाल्छ, एकदम राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
राम्रो लागिरहेको छ होइन।
जे होस् उहाँले जस्तै इन्भाइरोमेन्टहरू पनि त्यस्तै थियो, जाडो भएर पनि काम गरेर आउटपुट राम्रो भयो। त्यो हामीलाई स्क्रिनमा देख्ने बेला मात्रै मोडलहरूले गरे भन्ने देख्छ नि त, तर त्यो बिहाइन्ड the scene त धेरै धेरैजनाको हात छ, जस्तै डाइरेक्टर, प्रड्युसर, हाम्रो कोरस डान्सरहरू, उनीहरू पनि त्यस्तै थियो होइन।
हजुर।
सबैजनाको एकमुष्ट भएर चाहिँ एकदम राम्रो आउटपुट बनेछ जस्तो लाग्छ मलाई।
भिडियो मैले पनि हेरेँ नरेन सर होइन, भिडियो चाहिँ अति नै राम्रो छ होइन। सायद हाम्रो दर्शक श्रोताहरूले पनि हेर्नु भएको होला। यदि हेर्नु भएको छैन भने प्लिज युट्युबमा गएर कृपा च्यानलमा गएर कृपा
प्रोडक्सन।
कृपा च्यानल है, कृपा टिभीमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ।
कृपा टिभी।
त्यहाँ गएर सबै जिम्मा भन्ने गानाको बोल टाइप गरेर हेर्न सक्नुहुन्छ र त्यहाँ हाम्रो चाहिने नम्रताजीको दमदार हाम्रो चाहिने नृत्य यहाँले देख्न सक्नुहुनेछ र हाम्रो डाइरेक्टर नरेन्द्र सरको पनि यहाँले कामलाई चाहिने एप्रिसिएट गर्न सक्नुहुन्छ, उहाँको कस्तो काम छ भनेर है।
सबै जिम्मा।
हाम्रो टिमवर्क देख्नुहुन्छ।
त्यसै कारणले त्यो गाना जस्तो एक दिनमै भ्याउनु भयो हजुरहरूले है,
एक दिनमै भ्याइयो,
एक दिनमै भ्याइयो, अलि ढिला भयो, रातिसम्म गरियो।
तर अलिक ढिला भएको थियो, राति रातिसम्म गरियो, रमाइलो भयो एकदम।
यस चिसोमा होइन?
होइन, यस्तो हुन्छ, अब हामीले चाहिँ काम राम्रो गर्ने कि त्यो यतिकै टालटुल गर्ने भन्ने कुरामा पनि हुन्छ।
हजुर
काम कहिलेकाहीँ चाहिँ गर्दै जाँदाखेरि चाहिँ अलि राम्रो गरौँ न, योभन्दा राम्रो गरौँ न भन्ने सोच आउँदाखेरि चाहिँ अलि ढिलो हुँदो रहेछ।
हजुर।
त्यो फेरि त्यो हाम्रो टिममा चाहिँ त्यो कामलाई चाहिँ त्यो राम्रो देखाउँ भन्ने भएको भएर अलिकति ढिला भएको। खासै त्यति ढिला त होइन, 7-8 बजेकै हो।
अलिअलि त नाइट पनि गर्ने भन्ने नै सोच थियो, वेट गर्नु पर्थ्यो छाडिसकेको
हुन त यस्तो अब छेउमा हट नायिका नै तपाईँले लिनु भएको छ, अफर गरेर भिडियो खेलाउनु भएको छ भनेदेखि तपाईँलाई त जस्तो चिसोमा भए पनि अब चिसो हुने त कुरै भएन होइन?
होइन।
तपाईँ
उहाँ त ज्याकेट लाएर बसिरहनु मात्र साइडमा, कहाँबाट चिसो हुने।
फेरि म त क्यामेराको पछाडि हुन्छु, उहाँ त अगाडि त त्यो नाच्ने त अरू अरू हुन्छ नि त नि।
ए भनेपछि
म त पछाडि एक्लै हुन्छु भने त मलाई कसरी
मलाई त तातै फुल ज्याकेटमा।
त्यो पनि गाह्रो भयो उहाँलाई होइन? र म नम्रताजीलाई सोध्न चाहेँ होइन, जस्तो काम त गर्नुभयो त्यस्तो अब पुसको महिनामा होइन, अब जस्तो तपाईँले चाहिने दिनभरि चिसोमा लोकेसन त्रिभुवन पार्क भन्नुभयो है, गर्दाखेरि त्यहाँ काम गर्दाखेरि जब अब एउटा हुन्छ नि अब बडीमा अब बडी धेरै पर्सेन्ट बडीको भागहरू ओपन गरेर जुन काम गर्नुभयो गर्दाखेरि त्यो चिसो भएन त?
हजुर हजुर हजुर।
अनि अब एक टेक दिने बित्तिकै ओहो म त गर्न सक्दिनँ भनेर त्यस्तो एकदम आफूमा त्यस्तो एकदम हुन्छ नि एउटा म गर्न सक्दिनँ, म थाकेँ, म गर्दिनँ, भोलि सारौँ भन्ने त्यस्तो फिल भएन? अथवा तपाईँले डाइरेक्टर सरलाई हाम्रो चाहिँ प्रेसर दिनु भएन कि आज प्याकअप गरौँ है भनेर?
होइन होइन, त्यस्तो होइन। म काम स्टार्ट गर्दै गर्दिनँ, गरेपछि त्यसलाई एकदम इन्डसम्म गर्नुपर्छ भन्ने धारणा राख्छु क्या म।
हजुर।
गाह्रो साह्रो हिँड्दाखेरि लाग्ने, ठेस लाग्ने, ठोकिने भन्ने त बाटोमा हिँड्दा त हुन्छ भने त्यो कामको बेला त भइहाल्छ नि। केही पाउन केही गुमाउनुपर्छ।
घुमाउनु।
हामीलाई राम्रो काम गरेर देखाउनु थियो, राम्रो निकाल्नु थियो फिनिसिङ भन्ने त अलिकति त्यो वेदर च्यालेन्जहरू त अलि आफूले पनि ह्यान्डल गर्नुपर्छ, कोअपरेट गर्नुपर्छ।
ए अनि हाम्रो यसमा जुन सिङ्गर हुनुहुन्छ नि हाम्रो भूपेन्द्र पुलामी र सुनिता भन्नुभयो होइन, उहाँ
हजुर हजुर।
सुनिता श्रेष्ठ।
कस्तो पहिलादेखि राम्रो चलेको सिङ्गरहरू नै हुनुहुन्छ?
अब चल्न भन्नलाई अब केलाई चलेको भन्ने भन्ने कुराहरू हुन्छ होइन। हामीले चाहिँ जे होस् गीत चाहिँ उहाँले पनि धेरै गाइसक्नु भएको छ। अब मिठो मिठो गीतहरू छ, त्यो मिठो मिठो गीतमा पनि यो अलिकति फरक शैलीको गीत छ यसमा।
ए
यो गीतमा चाहिँ दोहोरी, टिपिकल दोहोरीमा ऱ्याप राखेको छ।
भनेपछि अलिकति फरक शैलीको गाना छ।
अडियोमा चाहिँ फरक शैलीको गाना छ। अब चाहिँ अडियो त्यसरी बनेको छ भने भिडियो पनि त्यसरी बनाउनु परिहाल्यो होइन।
अभियसली एकदमै पऱ्यो
अनि त्यही भएर केही नयाँपन फरकपन आउँछ कि भनेर चाहिँ यसमा काम गरिएको।
होइन। भूपेन्द्र पुलामीजीको गाना मैले अगाडि पनि धेरै सुनेको छु, उहाँ अति नै राम्रो सिङ्गर हुनुहुन्छ। उहाँको गानाले धेरै बजारहरू पनि तताइसकेको छ। अझ स्पेसल भन्नुपर्दाखेरि उहाँ सुर्खेत भेलको मान्छे भएको हुनाले, सुर्खेत भेलको हाम्रो सिङ्गर भएको हुनाले सुर्खेत भेलदेखि लिएर तपाईँको पश्चिम साइडतिर उहाँले करिब करिब पुरै तताइसक्नु भएको छ है। म दर्शक श्रोताहरूलाई यो जनाउन चाहेँ होइन। यदि राम्रो लागेको छ भने कृपया प्लिज हाम्रो च्यानलमा गएर लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र आजको हाम्रो अतिथिहरू जुन हुनुहुन्छ, हाम्रो डाइरेक्टर नरेन्द्र धामीजी र हाम्रो मोडल नम्रता पौडेलजीलाई जुन हामी यस कार्यक्रममा बोलाएर हामी गफगाफ गरिरहेका छौँ, यदि यो गफ यहाँलाई मन परेको छ भने कृपया के कस्तो यहाँलाई तरिकाले मन परेको छ र कस्तो लागिरहेको छ यहाँको प्रतिक्रिया कमेन्ट गरेर दिन चाहिँ नभुल्नुहोला। फेरि पनि यहाँलाई म स्वागत गर्न चाहेँ।
धन्यवाद।
धन्यवाद फेरि पनि तपाईँलाई।
अब नरेन सर तपाईँले भनिदिनुहोस्, अब उहाँलाई नेक्स्ट प्रोजेक्टमा लिने अथवा नेक्स्ट मुभीमा लिने कतिको चान्सेस छ?
त्यो हामीले स्क्रिप्ट हेरेर पनि हुन्छ केही कुराहरू त।
यसमा लिने यसमा नलिने भन्नुभन्दा पनि उहाँलाई सुट हुने कुनै चाहिँ त्यस्तो रोल छ भने पक्कै पनि उहाँलाई छुट्याइदिने कुरा यो हो। र अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने यदि त्यो रोलमा चाहिँ उहाँ फिट हुनुहुन्छ, उहाँलाई चाहिँ त्यस्तो अब मलाई थाहा छ उहाँले कस्तो किसिमको गर्न सक्नुहुन्छ भनेर होइन, त्यही भएर चाहिँ त्यो किसिमको रोल भएको छ भने मैले चाहिँ उहाँलाई छुटाउँदिनँ होइन। अब अर्को भनेको उहाँलाई फिट नहुने रोल ल्याएर त मैले उहाँलाई राख्न त मिल्दैन होइन, के कसो
भएन
यो
त्यो
फिट नहुने रोल ल्यायो भनेर
फिट नहुने रोल भयो भने च्यालेन्जिङ हुन्छ नि।
च्यालेन्जिङ
होइन, त्यो यस्तो हुन्छ। च्यालेन्जिङ भन्ने कुरा हामीले यस्तो कुरामा च्यालेन्ज लिनुपर्छ जुन कुरालाई हामीले निभाउन सकिन्छ। त्यो कुरामा चाहिँ च्यालेन्ज लिनुभयो भने तपाईँले चाहिँ त्यो चाहिँ धेरै प्रगति त्यो गर्नुहुन्छ। त्यो हाम्रो चाहिँ मिस्टेक भएकै कुरा यही हो, मलाई मेरो क्यापासिटी थाहा छैन र म अर्कोतिर लागेर चाहिँ टाइम पनि वेस्ट गरेर हुन्छु। सबै कुरा आफ्नो टाइम वेस्ट, त्यो चाहिँ टाइम वेस्ट भनेकै जवानी वेस्ट हो होइन, सबै कुराहरू वेस्ट हो। त्यही भएर चाहिँ हामीले आफूलाई चिनेर मैले कुन फिल्डमा जाँदाखेरि राम्रो हुन्छ र मैले कसरी चाहिँ त्यो अगाडि बढ्ने भन्ने कुरा, सबै मान्छे त एउटै फिल्डमा एउटै किसिमले त जाँदैन। अनि त्यही भएर चाहिँ उहाँले पनि म यो फिल्डको लागि यतिकैको लागि म ठिक छु भनेर जानुभयो भने त्यो चाहिँ भर्साटाइल त हुनुपर्छ, तर चाहिँ उसले चाहिँ आफ्नो एउटा बाटो चाहिँ क्लियर गरेर चाहिँ भर्साटाइल हुँदाखेरि चाहिँ राम्रो हुन्छ। नत्र चारैतिर हात हाले त्यही आकाश के भन्छ त्यो चाहिँ आकाशमा यसो आँखा आँखा गरे जस्तै हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ त्यो चाहिँ उहाँलाई पनि सुझाव चाहिँ के दिन्छु भने पहिला आफूलाई म कुन कुन जेन्डरमा जाने, कुन चाहिँ उसमा जाने, लयमा जाने भन्ने कुरा पहिला नै आफूले प्लान बनाएर त्यो प्लानमा मैले 1 वर्षभित्रमा यो गरिसक्छु, 2 वर्षभित्रमा मेरो यो हुन्छ, 5 वर्षको प्लान चाहिँ भिजन चाहिँ क्लियर हुनुपर्छ। कहीँनिर पनि त्यो क्लियर छैन भने त्यस पछाडि चाहिँ त्यो शङ्का गर्नुपर्ने हुन्छ। सो that आफूबाट चाहिँ 100% दिन नै खोज्ने हो होइन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ मैले यही सुझाव दिएँ कि राम्रोसँग अनि च्यालेन्जिङ छ भन्दैमा त्यो आफूलाई सुट नहुने यदि चाहिँ रोलहरू खेलियो भने त्यो भोलि पर्सि त्यसले चाहिँ ब्याड इम्प्याक्ट पार्न सक्छ मात्रै भन्नु खोजेको।
एकदम सही। जस यहाँको भनाइ छैन, आफूलाई सुहाउँदो होइन, आफ्नो क्यारेक्टर आफ्नो पर्सनालिटीलाई सुहाउँदो खाले क्यारेक्टर गरेमा
क्यारेक्टर त्यो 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 त आफैले चाहिँ त्यो चाहिँ चिन्ने हो नि त नि, मैले चाहिँ के गर्न सक्छु, म कसरी अगाडि बढ्न सक्छु।
हजुर।
मैले जति राम्रोसँग मलाई चिन्छु त्यति नजिकबाट म अरूलाई चिन्दैन। सो that चाहिँ उहाँले चाहिँ त्यो कुरा आफैले फाइन्ड आउट गरेर यो बाटोमा लाग्न सक्नुभयो भने राम्रै हुन्छ। होइन अर्काको देखेर देखासेखी चाहिँ उहाँ चाहिँ हिरोइन भयो म पनि हिरोइन हुन्छु, उहाँ चाहिँ अर्को फलानु चाहिँ डाइरेक्टर भयो म पनि हुन्छु भनेर त्यसरी जानुभयो भने अरू न त्यो भइन्छ न यो भइन्छ, बिचको रहन्छ।
ठिक छ, यहाँको धेरै कुराहरू अति नै गहकिला पनि रहे र धेरै सुझावको स्वरूप पनि हामीले बुझ्न सक्छौँ होइन। स्पेसल के अरे अब एउटा डाइरेक्टरले आफ्नो तर्फबाट धेरै कुराहरू यसरी भन्नु भनेको त यो सबैको लागि एउटा सन्देश पनि हो होइन। काम गर्दाखेरि आफ्नो व्यक्तिगत पहिचानलाई पनि चिन्नुपर्छ, आफ्नो क्यापेबल, आफ्नो खुबी र आफ्नो चाहिने यसको स्कोपलाई पनि ख्याल गर्नुपर्छ। यहाँको भनाइ यही नै हो होइन। म फेरि हाम्रो, मलाई लाग्छ हाम्रो नम्रताजी अलिकति सेन्टी, अलिकति सिरियस, उहाँको हाम्रो डाइरेक्टर सरको कुरामा धेरै भावुक हुनुभयो जस्तो छ होइन।
होइन होइन
प्लिज नभन्नुहोस् होइन।
होइन, त्यस्तो होइन। यो फिल्डमा चाहिँ यो क्षेत्रमा मभन्दा धेरै अग्रज हुनुहुन्छ नि त, उहाँलाई धेरै अनुभव छ, उहाँले दिनुभएको सुझावलाई लिएर म अगाडि बढ्दाखेरि राम्रो हुन्छ। त्यही भएर म सिरियसली सोचिरहेको एकदम पोजिटिभली लिइरहेको मैले उहाँलाई।
त्यही त, एकदम उहाँ चाहिँ सिरियस लिएर होइन, तपाईँ जस्तो मान्छेलाई सिरियस भएको त सुहाउँदैन है फेरि
होइन, हुनुपर्ने ठाउँमा सिरियस नै हुनु पऱ्यो नि।
होइन,
अब उहाँको सुझाव लिइरहेको छ, मैले हाँसेँ भने त उहाँको एकदम अपमान गरे जस्तो हुन्छ नि त, एउटा रेस्पेक्ट हो क्या होइन।
सिरियस भएको त सुहाउँदैन किन। एकदम सही भन्नुभयो। जस्तो अब तपाईँको यो हामी गाना बेसिसमै बसेर धेरै कुराहरू गर्नुपर्नेछ। जस्तो यो गानाको ओभरअल होइन, तपाईँले चाहिँ नि क्रेडिट कसलाई दिन चाहनुहुन्छ? जस्तो यो गानामा तपाईँ कसरी कहाँबाट आबद्ध भयो भन्ने कुरा पनि भनिसक्नुभयो होइन, यहाँले भन्नु त होइन, तर यो गानाको क्रेडिट कसलाई दिन चाहनुहुन्छ?
यो गानामा यो आउटपुटमा चाहिँ एकजनाले गरेर मात्रै यो भएको होइन, यो पुरै म टिमलाई नै दिन चाहन्छु कि जसरी अब हामीलाई मलाई राम्रो देखाइदिनलाई मेकअप गर्नुभयो मेकअप म्यान, राम्रोसँग हामीलाई क्यामेरामा राम्रोसँग खिचिदिनु भयो क्यामेराम्यान, एडिटिङदेखि लिएर डिरेक्टर, प्रड्युसर, हजुर नै हुनुहुन्छ मोडल, मलाई साथ दिने को एक्टर, सबैजनाको सबै, कोरस डान्सर स्पेसली होइन, झाडुमा सबैजना नाचिरहेको छ, सबैजनालाई क्रेडिट दिन चाहन्छु। एउटाको कामले होइन, यो टिम वर्क हो। हाम्रो जति पनि हाम्रो आउटपुट निस्केछ यो सबै टिम वर्कको कारणले गर्दा म क्रेडिट टिमलाई नै दिन चाहन्छु।
भनेपछि एउटा टिमको प्याकेजै राम्रो भएर गाना चाहिँ राम्रो भएको भन्ने यहाँको अभिव्यक्ति।
हजुर, स्क्रिनमा कोही देखिन्छ, कोही बिहाइन्ड the screen हुन्छ, योगदान त सबैको बराबर हुन्छ।
जस्तो हाम्रो नरेन सरको छ नि, उहाँले धेरै गर्नुभएको छ जुन तरिकाले।
एकदम।
अब आज त्यही भएर नै हो हाम्रो कार्यक्रममा खासमा चाहिँ हाम्रो नरेन सरलाई, हाम्रो डाइरेक्टरहरूलाई बोलाउन जरुरी नै थियो कि। अब यो होइन जुन तरिकाले होइन उहाँले पनि धेरै कुराहरू भन्नु पऱ्यो नि त होइन। अब उहाँको पनि डिमान्ड थियो है फेरि
म चाहिरहेको थिएँ मनदेखि नै हजुर आउनु हुन्छ, आउनु।
हाम्रो डाइरेक्टर सरलाई लिएर आउनु पऱ्यो है भनेर उहाँको पनि डिमान्ड थियो होइन। त्यो मैले चाहिँ उहाँको पुरा गरिदिएँ।
लिएर आउनु पऱ्यो भने चाहिँ चाहना थियो, लिएर आउनुहुन्छ भने चाहिँ सोचेको थिइनँ, बिजी हुनुहुन्छ कि भन्ने सोचिरहेको थिएँ।
ठिक छ, म फेरि नरेन सरसित जान चाहेँ होइन।
ओके।
सर, तपाईँले त प्रत्येक गानामा मैले सुनेअनुसार र देखेअनुसार धेरै नयाँ नयाँ एउटा नायिका मोडलहरूलाई डेब्यू गराउनुहुन्छ होइन। भनेपछि अनि कहिलेसम्म हो यो सब?
यो कहिलेसम्म भनेर भन्नुभन्दा पनि
जस्तो मैले फेरि पनि यहाँ कुरा काट्न चाहेँ है, जस्तो अब एक डेब्यू गराएपछि दोस्रो पटक उहाँलाई फेरि लिनुहुन्छ कि लिनुहुन्न? जस्तो अब हुन्छ नि, अब इन्डियाको सलमान खानले जस्तो एउटामा होइन इन्ट्री गरायो, फिल्म चल्यो होइन, त्यसपछि अर्को पटक चाहिँ फेरि हुन्छ नि, अब उहाँले आफ्नो तरिकाले गयो भने ठिकै छ, नत्र भने भन्दा यहाँको चाहिँ के भइरहेछ त्यसमा?
यस्तो हो, खासमा कुरा के हो भने मैले एकचोटि चाहिँ डेब्यु गराइसके पछाडि त्यस पछाडि चाहिँ उहाँले पनि आफ्नो किसिमको स्कोप बनाइसकेको हुन्छ र त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ आफ्नो किसिमले त्यो आफ्नो स्कोप बनाइसकेको भएर तिनीहरू चाहिँ अरू अरूकोबाट पनि गर्ने हुन्छ। सधैँ सधैँ मैबाट गर्नुपर्छ भन्ने पनि छैन,
एउटा टिमबाट भन्ने छैन,
त्यो भन्ने छैन। र मैले नयाँलाई लिने कारण के हो भने नयाँमा चाहिँ ल हेरौँ न कसमा चाहिँ यो इन्डस्ट्रीलाई धान्न सक्ने क्षमता छ, यसो हेरौँ कसले चाहिँ यो गर्न सक्छ, कसले चाहिँ यो इन्डस्ट्रीलाई लिड गर्न सक्छ, यसो त्यो चाहिँ हेर्ने काम पनि हुन्छ यहाँबाट। र अर्को कुरा चाहिँ के हुन्छ भने मैले नयाँ त्यो आर्टिस्टबाट धेरै कुराहरू सिक्छु। म पनि अहिले चाहिँ लर्निङ फेजमै हो होइन। यो कलाकारिता भन्ने कुरा कहिले पनि त्यो सिकेर सिकिने कुरा होइन, सकिने कुरा होइन। म पनि लर्निङ फेजमै छु। र अर्को कुरा मेन कुरा चाहिँ के हो भने मैले नयाँलाई ल्याउनुको मेन कुरा चाहिँ के हो भने यो चाहिँ जेनेरेसन ग्याप हुन्छ नि, त्यसले चाहिँ गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने म एक किसिमको अनि चाहिँ जेनेरेसन अर्कै किसिमको त्यो चाहिँ भइदिन्छ। त्यही भएर पनि म यो खाडललाई चाहिँ ग्यापलाई चाहिँ कम गर्नको लागि कम गर्नको लागि नयाँभन्दा नयाँसँग मैले काम गरेँ भने भोलि उहाँहरूको चाहिँ जुन भिजन छ अनि चाहिँ उहाँहरूको जुन चाहिँ नलेज छ मैले त्यहाँबाट पनि धेरै कुराहरू सिक्छु।
कम गर्न चाहनुहुन्छ।
त्यही भएर यदि चाहिँ मैले टाइमसँगै जानुपर्ने छ र मैले पछिसम्म यदि लङ टर्म चाहिँ मैले जानुपर्ने छ भने मैले चाहिँ नयाँलाई काम दिनैपर्छ। अनि सो that मैले चाहिँ नयाँ मान्छे लिने गरेको छु।
हो नि, यहाँको विचार एकदमै राम्रो छ। जस्तो नयाँ बजारमा हाम्रो अथवा भनौँ इन्डस्ट्रीमा धेरै नयाँ मान्छे आउन पनि चाहन्छन् र सबै नयाँ क्वालिटी नभएको हुन्छ भन्ने पनि होइन, यहाँको विचार होइन, क्वालिटी हुन्छ र नयाँबाट पनि धेरै कुरा लर्न गर्न सकिन्छ, धेरै कुरा आफूले पनि गर्न सकिन्छ र धेरै कुरा गराउन पनि सकिन्छ उहाँले होइन।
छैन, लर्न गर्न सकिन्छ, गराउन पनि सकिन्छ। र अर्को कुरा के भयो भने यो जेनेरेसन ग्याप के, जस्तो म छु अहिले चाहिँ धेरै जस्तो त्यो कलाकारहरू फेज आउट त्यो हुने कारण पनि यही हो।
एकदमै
जस्तो पुरानो डाइरेक्टरहरू त राम्रो छ, तर चाहिँ के छ न तिनीहरू चाहिँ नयाँ जेनेरेसनसँग त्यो चाहिँ लिङ्क राख्छन्, न तिनीहरूले चाहिँ नयाँ प्रविधिसँग त्यो चाहिँ लिङ्क राख्छन्।
हजुर,
त्यो त बारम्बार भइराख्नु पऱ्यो नि त नि। त्यो भयो भने चाहिँ के हुन्छ भने मैले यो मार्केट कस्तो छ त्यो कुरा बुझ्छु, अनि यो युथले के भन्न खोजिरहेको छ त्यो कुरा बुझ्छु र त्यो अनुसारको मैले चाहिँ आफ्नो चाहिँ प्रडक्टलाई त्यो अनुसारको बनाउन सक्छु। तर चाहिँ होइन मैले चाहिँ पुरानो मात्रै लिएँ भने मेरो त्यो एक किसिमको अलगै त्यो यो समाजबाटै टाढा भएको जस्तो त्यो फिलिङ हुन्छ मलाई। सो that मैले चाहिँ नयाँ लिन्छु। अब नयाँ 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 चेन्ज गर्नु भन्ने कुरा चाहिँ त्यो कुरामा चाहिँ अलिकति चाहिँ के हुन्छ भने कहिलेकाहीँ मेरो आफ्नो पर्सनली मिल्दैन, कहिलेकाहीँ चाहिँ उहाँहरूको आफ्नो पर्सनली मिल्दैन होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ त्यस्तो देखिएको हो बाहिर, अब त्यस्तो देखिएको हो। अब यसलाई चाहिँ अन्यथा चाहिँ सोच्नु भएन,
अन्यथा सोच्नु भएन,
यसलाई अन्यथा सोच्नु भएन।
ठिक छ, अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। यहाँहरूको सामुमा हामी राखिरहेका छौँ अहिले अति नै मजाको कुराकानी हाम्रो डाइरेक्टर नरेन्द्र धामीज्यूको कुराहरू र साथमा हाम्रो चर्चित मोडल नम्रता पौडेलजीका कुराहरू पनि हामी यहाँहरूको सामु राखिरहेका छौँ। पक्कै पनि यहाँहरूलाई रमाइलो लागिरहेको होला हामी बिचको कुराकानीहरू। र म फेरि पनि यहाँलाई क्वेसन गर्न चाहेँ है, अबको दिन यहाँहरूको कसरी जानेछ इन्डस्ट्रीमा अथवा कस्तो काम लिएर तपाईँहरू आउनुहुन्छ? जस्तो अब यो कामको लागि त तपाईँहरूले भनिसक्नुभयो अहिलेको यस्तो काम आएको छ होइन, दर्शक श्रोताहरूले पनि जसले हेर्नु भएको छैन उहाँले पनि हेरिहाल्नुहुन्छ होइन। अबको नेक्स्ट प्रोजेक्ट यहाँहरूको कस्तो हुनेछ अथवा दर्शक श्रोताहरूले कस्तो प्रोजेक्ट पाउनुहुनेछ यहाँबाट?
जस्तै म चाहिँ अब चाहिँ के सोचिरहेको छु भने क्वान्टिटी बढाउनु भन्दा नि क्वालिटी बढाउनु पर्छ। नम्बरमा मात्रै काउन्ट गरेर भने नि मान्छेले एउटै गीतबाट पनि चिनिन्छ नि त। त्यही भएर हेरेर बुझेर फिल्म देखेर सबै कुरा हेरेर बुझेर मात्रै सेलेक्ट गरेर गर्छु।
म फेरि नरेश सरसँग जान चाहेँ होइन, जस्तो अब नरेश सरको अबको प्रोजेक्ट कस्तो टाइपको हुनेछ अथवा बजारमा दर्शक श्रोताहरूले कस्तो एक्सपेक्टेसन गर्ने नरेश सरबाट?
त्यो त चाहिँ आएपछि थाहा हुन्छ,
सस्पेन्स
सस्पेन्स हुन्छ, सस्पेन्स छ, आएपछि थाहा हुन्छ।
पुरै सस्पेन्स याद गर्नुहोस् है,
पक्कै पनि राम्रै काम हुन्छ नि त, नराम्रो काम चाहिँ हुँदैन।
उहाँको प्याटर्न एउटा पनि साउथ प्याटर्नको छ जुन छ नि, भनेपछि अलिकति छुट्टै पाराले उहाँ आउने तर्खरमा हुनुहुन्छ होइन।
छुट्टै पाराले हुन्छ, एक्सन पेड छ, सरप्राइज हुन्छ।
भनेपछि उहाँको चाहिँ यो सरप्राइज नै हुनेछ दर्शक श्रोताको लागि। ल, यहाँलाई कस्तो लाग्यो आजको यस गफगाफ कुराकानी, यस होराइजन मिडिया एन्ड टिभीमा आएर यहाँले दुई चार शब्द राखिदिनु भयो, यहाँलाई कस्तो कस्तो फिल भइराखेको छ हाम्रो सरबाट?
फिल राम्रो भइरहेछ, अझै राम्रो त्यो चाहिँ हुनेवाला छ फिल होइन। बिस्तारै बिस्तारै चाहिँ हामी एउटा माध्यमले जोडिएका छौँ होइन। सानैदेखि धेरै पहिलादेखि नै हामी चाहिँ यसै काममा अगाडि छौँ एज अ टिम वर्क। धेरै अप्ठ्याराहरू पनि आए, धेरै चाहिँ त्यो चाहिँ सजिलाहरू पनि आए। त्यो आउँदा आउँदै पनि हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ भने त्यो चाहिँ it feel better.
हाम्रो नम्रताजी, तपाईँलाई के भन्न चाहनुहुन्छ अब दर्शक श्रोताहरूलाई अथवा तपाईँको बारेमा के भन्न चाहनुहुन्छ? अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ हामीहरू।
मेन त मैले कार्यक्रमको सुरुमा भने जसरी नै यो अन्तर्वार्तामा आफ्नो यो अस्ति भर्खर रिलिज भएको म्युजिक भिडियोमा कस्तो एक्सपिरियन्स भयो भनेर सेयर गर्ने मौका दिनुभएकोमा फर्स्ट तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अरू हामीले एकदम मेहनत गरेर एकदम राम्रो निकालेको छौँ म्युजिक भिडियो। च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फिडब्याक दिनुहोस्, केही कमी कमजोरी छ भने कमेन्टमा लेखिदिनु। नेक्स्ट प्रोजेक्टमा आउँदाखेरि हामीले त्यसलाई सुधारेर अझै तिखारेर सार्प गरेर निकाल्न सकौँ, त्यही भन्न चाहन्छु। Keep supporting us, keep loving us.
यहाँले देखिसक्नुभयो अहिले भर्खरको कुराकानी हाम्रो डाइरेक्टर नरेन्द्र धामीज्यू र चर्चित मोडल नम्रता पौडेलजीसँगको कुराकानी यहाँहरूको सामु राखिसकेका छौँ। रमाइलो र राम्रो लाग्यो होला भन्ने मलाई पूर्ण रूपमा आश लागेको छ र भोलिका दिन पनि यसै गरी नै साङ्गीतिक क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रका हस्तीहरूलाई यस कार्यक्रममा निम्त्याउँछौँ भन्ने पूर्ण बाचाका साथ म कार्यक्रम सञ्चालक र हाम्रो अतिथिवर्गहरूका साथमा यहाँहरूको सामुबाट हामी ओझेल पर्न चाहन्छौँ। Take care, bye bye, have a nice day.
नमस्ते।
नमस्ते।
Okay.